नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष त यो विशेष संवादमा पर्यटन क्षेत्रको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। त्यसमा पनि जुन पर्यटकीय नगरी भनेर ठमेल क्षेत्रलाई हामीले लिने गर्छौँ र आन्तरिक भनौँ अथवा बाह्य पर्यटक भनौँ, एकदमै आउने ठाउँको रूपमा चाहिँ ठमेल हो र ठमेल कोरोनाको प्रभावमा परेको छ र ठमेल लगभग 12 महिना हामीले बिताइसकेका छौँ कोरोनाको कहर। आजको दिनसम्म हेर्ने हो भने ठमेलमा कोरोनाले थुप्रै कुरामा असर पारेको छ। त्यहाँ सञ्चालित होटलहरू खुल्न सकेका छैनन्, पूर्ण रूपमा आजको दिनसम्म सञ्चालन पनि हुन सकेको छैन। निकै चहल पहल हुने ठमेल सुनसान छ, गतिशील हुन सकेको छैन। र यो प्रक्रियामा अहिले हेर्ने हो भने विभिन्न खालका सङ्घ संस्थाहरू पर्यटन क्षेत्रलाई उत्थानको लागि, विकास गर्नको लागि यस्ता सङ्घ संस्था पनि खुलेका छन्। तर ती सङ्घ संस्थाले एकातिर नारा गुन्जाएका छन्, सडकमा आएर आन्दोलन पनि गरिरहेका छन्, हाम्रो माग यो छ, सरकारले हाम्रो माग सुनवाई गरिदिनु पर्यो भनेर उहाँहरू केही समयदेखि आन्दोलनमा पनि हुनुहुन्छ। तर पनि उहाँहरूको आन्दोलनलाई सकारात्मक ध्यान नदिएको भन्ने कुरा पनि आएको छ भने ठमेलका पर्यटन व्यवसायीहरू, होटल सञ्चालकहरू निराश हुनुहुन्छ, उहाँहरू उत्साहित हुनुहुन्न। सरकारले अराइभल भिसा दियो भने केही मात्रामा चलायमान हुन्थ्यो कि पर्यटन क्षेत्र, हामीले पनि गरी खान्थ्यौँ कि, हामी भोकभोकै बस्नुपर्ने अवस्था आयो भनेर उहाँहरू आफ्नो पीडा सुनाइरहनु भएको छ। तर राज्यले भने उहाँहरूको पीडा सुनेको छैन। आजको दिनसम्म पनि उहाँहरू यस्तै बहस छलफलमा व्यस्त हुनुहुन्छ। के गर्ने, कसो गर्ने, कसरी जाने, कसरी खोल्ने, अब पर्यटक कसरी भित्राउने चुनौती छ उहाँहरू बीचमा। यो बीचको बावजुद पनि अबको यो पर्यटन व्यवसायहरूको अभ्यास कस्तो हुनुपर्छ र होटल व्यवसायहरूले कसरी काम गरिरहनु भएको छ लगायतका विषयमा रहेर समग्र क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ काठमाडौं इको होटल सञ्चालक र त्यसै गरी उहाँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ, ट्रेकिङ पनि छ, यावत विषयमा उहाँ लामो समयदेखि काम गर्दै आउनु भएको छ। के छ त अहिले वर्तमान यो पर्यटन क्षेत्रको अवस्था र विशेषतः ठमेलको अवस्था के छ त, यस विषयमा केन्द्रित हुनेछु। उहाँ हुनुहुन्छ सहदेव धमला। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकठाक छ।
मैले एकदमै लामो पृष्ठभूमि बताएँ होइन, कतिको यहाँहरूको समस्या मैले भनौँ न भन्न सकेँ कि सकिनँ, के छ?
हजुर, यो होइन, ठिक हो। तपाईँले जो विषयवस्तु पृष्ठभूमिमा राख्नुभयो त्यो असाध्यै सान्दर्भिक छ र करिब करिब रियालिटी पनि त्यस्तै नै हो। हामीले पर्यटन व्यवसाय जो हामीले सञ्चालन गर्दैछौँ त्यसमा राज्यका तर्फबाट हामी आन्दोलित छौँ। जो राज्यले खेल्नुपर्ने भूमिका र अभिभावकत्व निभाउन नसकेको भन्ने हामीलाई महसुस भइराखेको छ। जुन कुराहरूमा राज्य चुक्यो, जसको कारणले गर्दा व्यवसायीहरू आफैमा पलायन हुनुपर्ने र अब एक खालको मानसिकतालाई फुकाएर होइन, सङ्कुचित बनाएर लानुपर्ने अवस्था, व्यवसायमा इन्भेस्टमेन्टहरू गर्ने कुराहरू तपाईँको ढुक्कका साथ होइन, एकदमै सोचेर विचार गरेर राज्यको भूमिका के हुन्छ, राज्य कतातिर जान्छ, राज्यको नीति के हुन्छ भन्ने विषयमा गम्भीर समीक्षा गर्नुपर्ने अवस्था छ। जो तपाईँले पृष्ठभूमिमा राख्नुभयो असाध्यै त्यही नै हो अहिलेको वस्तुस्थिति।
भनेपछि तपाईँहरू पूर्ण रूपमा खुल्न सक्नुभएको छैन, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ आजको दिनसम्म हेर्ने हो भने।
हो, पक्कै पनि हामीले यो पर्यटन व्यवसाय असाध्यै सेन्सिटिभ खालको व्यवसाय हो।
के के छ अप्ठ्यारो तपाईँहरूलाई?
स्पेसल्ली भन्ने हो भने विदेशी पर्यटकका लागि त घुम्न आउने उनीहरूको चाहिँ एक खालको चाहिँ रमाउने आउने हो।
रमाउन आउने, खर्च गर्ने ठाउँको रूपमा।
त्यो ठाउँहरू भनेको चाहिँ खुल्ला हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, तर त्यो छैन। किन भन्दा यहाँ कहिले राजनीतिक चाहिँ समस्या देखिन्छ, कहिले प्राकृतिक समस्या देखिन्छ, जो हामीले भूकम्पको चपेटामा पनि बेहोर्यौँ। अहिले यो कोरोना कहरले त धन्दै धन्दै अस्तव्यस्त नै बनाएको स्थिति छ। त्यसो हुँदाखेरि यो सिरिजमा हेर्ने हो भने पर्यटन व्यवसाय र जो विदेशीसँग सम्बन्धित रहेर पर्यटन व्यवसाय गर्दछौँ, हुन त पर्यटन व्यवसाय दुई प्रकारको भन्ने मेरो मान्यता छ, एउटा आन्तरिक पर्यटन र एउटा बाह्य पर्यटन। बाह्य पर्यटन चाहिँ असाध्यै सेन्सिटिभ छ, जसको लागि राज्यले अहम भूमिका खेल्नुपर्ने हो, त्यो चाहिँ भइराखेको छैन।
तपाईँहरूको पछिल्लो माग भनेको अराइभल भिसा।
कम्तीमा त्यो हुँदाखेरि विदेशीहरूका लागि नेपाल, तपाईँले यसो हेर्नुभयो भने साउदी अरब र दुबईमा अहिलेका दिनमा पनि 2000 प्लस मान्छेहरू कोरोनाबाट ग्रसित छन् प्रत्येक दिन। तर उसले कुनै पनि दिन बन्द नगरिकन आफ्नो गतिविधिहरू सञ्चालन गर्दा उसको पर्यटकीय गतिविधिहरू राम्रो देखिन्छ। जुन जुन देशहरूले यो कोरोना कहरको बिचमा पनि भिजाहरूलाई एराइभल गर्ने या विदेशी पाहुनाहरूलाई हो, त्यसमा हेल्थ प्रोटोकलहरू म्यानेज गर्नुपर्छ, त्यत्तिकै छरपष्ट गर्ने होइन। तर त्यसो गरेर एउटा हेल्थ प्रोटोकलमा 2-4 दिन क्वारेन्टाइन राख्ने, एयरपोर्टमै स्वाब कलेक्सन गरेर उसको पोजिटिभ र नेगेटिभको आइडेन्टिफाई गर्ने, त्यसपछि उसलाई खुल्ला रूपले आफ्नो गतिविधिहरू सञ्चालन गर्न पाउने अवस्था हुने हो भने नेपाल मलाई के विश्वास छ भने हामी 50% रिभाइभमा यसै वर्षबाट अगाडि बढ्न सक्छौँ। तर राज्य त्यो गर्न तयार छैन, त्यो देखिँदैन।
भनेपछि अराइभल भिसाले पनि तपाईँहरूलाई के मात्रामा राहत पुग्थ्यो?
पक्कै पनि, किन भन्दा अहिले विदेशीहरूलाई जो हामीले एराइभलका लागि जो प्रोटोकल बनाएका छौँ, कुनै पनि सङ्घ संस्था कुनै पनि विदेशी आउन चाह्यो, पर्यटक आउन चाह्यो भने उसका लागि चाहिँ टानमा गएर एउटा सिफारिस लिनु पर्यो, टानले चाहिँ नेपाल टुरिज्म बोर्डलाई सिफारिस दिनु पर्यो, नेपाल टुरिज्म बोर्डले फेरि इमिग्रेसनलाई सिफारिस दिनु पर्यो भनेर यो सबै लेन्दी प्रोसेसहरू पुरा गर्न कुनै पनि विदेशी रुचाउँदैनन्। किन भन्दा सहजता खोज्ने हो, पक्कै पनि हो,
झन्झटिलो हुन्छ नि, अप्ठ्यारो होइन? उनीहरू त स्वतन्त्र भएर घुम्न फिर्न रमाउन आएका हुन्छन् होइन?
पक्कै पनि। अब हामीले यसो हेऱ्यौँ भने जब हामी टानमा जान्छौँ त्यहाँबाट टिम्स कार्ड लिनुपर्छ। विदेशीको चाहना हुनसक्छ म काठमाडौँमा एक महिना मेरो गतिविधि यहाँ काठमाडौँमै रहेर चाहिँ घुम्न पाऊँ होइन, त्यहाँ यहाँको संस्कृति सभ्यता बुझ्न आउन खोज्ने हो नि त।
आफ्नो इच्छाले घुम्न पाऊँ, हिँड्न पाऊँ।
हामीले ट्रेकिङै बेच्नुपर्छ, नेपालमा आएपछि ट्रेकिङै जानुपर्छ, टिम्स कार्ड नै भिराउनुपर्छ भन्ने त छैन। काठमाडौँमा त टिम्स कार्ड लाग्दैन, पोखरा जान टिम्स कार्ड लाग्दैन, चितवन जान टिम्स कार्ड लाग्दैन। टिम्स कार्ड त ट्रेकिङ एरियाको लागि हो। अब यसलाई चाहिँ कस्तो भने एक खालको सिन्डिकेट भनौँ, यो व्यवसायको माग पनि होइन, यो कहाँबाट कसरी सञ्चालित छन्। कुनै पनि ट्रेकिङ व्यवसायीले अनिवार्य ट्रेकिङ टिम्स कार्डको अवधारणा ल्याएका पनि छैनन्। हो, यदि ट्रेकिङ जान्छन् भने त्यो हाम्रो पनि मान्यता हो, एकजना कम्तीमा एकजना मानिसले त रोजगारी पाउनु पर्यो, हामीले त रोजगारी सिर्जना गर्ने पनि हो। एकजना जो पनि एजेन्सीबाट जाँदाखेरि एकजना भरिया या एकजना गाइड लिएर जानुहुन्छ भने उहाँले रोजगारी पाउनुहुन्छ, विदेशीले पनि गलत गतिविधि गर्न पनि पाउनुहुन्न। अर्को भनेको जति पनि यो मिसिङहरूको केस छ, हराउने विदेशीहरू आफ्नै खुसी जाँदाखेरि हराउने, स्पेसल्ली लाङटाङ एरियामा हराउने जो प्रवृत्ति छ, हो त्यसले एउटा मात्रै घटनाले पनि संसारभरि त गलत म्यासेज जाने भयो।
धेरै मात्रामा हराउनु भएको छ है त्यो क्षेत्रमा।
नेपालमा मान्छे हराउँछ भने पनि कोही पनि आउन चाहन्छ।
असुरक्षित छ भन्छ नि त, घुम्न जाँदाखेरि चाहिँ मान्छेहरू हराउने डराउने मारिने अवस्था छ भनेपछि त।
हो हो हो, पक्कै पनि हजुर, पक्कै पनि त्यो निवारण हुने थियो। त्यो चाहिँ एकजना विदेशी चाहिँ
यो त पर्यटन क्षेत्रको विकृति भन्नु न, कमजोरी।
हो, हामीले यो राज्यलाई बुझाउन नसकेको या व्यवसायी हामीले चाहिँ हामीले बुझाउन नसकेको या राज्यले बुझ्न नसकेको विषय हो भन्ने लाग्दछ मलाई।
भनेपछि बाह्य पर्यटक घुम्न आउन पनि अप्ठ्यारो स्थिति रहेछ है, सहज रूपमा उहाँहरूले आफ्नो हिसाबले घुम्न पाउने स्थिति छैन।
हो, त्यही नै हो अहिलेको समस्या भनेको चाहिँ।
यो नीतिगत हो कि नियतवश हो, के हो?
अब यसमा राज्यको ध्यान किन पुग्दैन, हामी असाध्यै सोचमग्न छौँ। आन्तरिक पर्यटनका लागि पनि अलिकता प्रवर्धन गर्ने हो भने पक्कै पनि आन्तरिक पर्यटन पनि अहिले पछिल्लो दिनमा असाध्यै बढुवा भएर गएको छ।
धेरै विकसित भएको छ, सबैले घुम्नुपर्छ भन्ने मानसिकतामा त्यो
हो, एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि नै नयाँपन पाइन्छ, त्यहाँ गएर केही कुराहरू सिकिन्छ, केही कुराहरू बुझिन्छ, देखिन्छ र पारिवारिक जमघट पनि गरौँ, यसो आउटिङ हुने भन्ने नेपाली कल्चर बिस्तारै विकसित भएको छ।
बनेको छ, भएको छ।
तर त्यति मात्रै काफी छैन। जो हामी जुन व्यवसायमा छौँ, स्पेसली तपाईँले मलाई नै सोध्नुभएको छ, अवश्य नै हामीले जो डलरहरू विदेशी मुद्रा आर्जन गर्ने, अहिले त रेमिटेन्स एउटा स्रोत बनेको छ, तर त्योभन्दा मेन स्रोत त जुन पुँजी चाहिँ नेपालमा आइसकेपछि फेरि फर्केर जाँदैन।
यसलाई धान्ने क्षेत्र भनेको त बाह्य पर्यटक नै है।
यहाँ हामीले त्यहाँ केही पनि एक्सपोर्ट नगरिकन इम्पोर्ट मात्रै गर्ने विदेशी मुद्रा भनेको चाहिँ त्यो पर्यटनबाट हो। त्यो चाहिँ हामीले राज्यले त्यसलाई ध्यान दिन सकेन, व्यवसायीले त्यसलाई बुझाउन सकेन भन्ने नै छ।
अब एउटा चुनौती छ, कसरी पर्यटक भित्राउने भने बाह्य पर्यटक
अहिले यो बेलामा मलाई त के लाग्छ भने कोरोना जतिखेर माओवादी
आजभोलि आएका छन् कि छैनन्, के छ, बन्दको अवस्था हो अथवा के छ?
प्राय बन्द नै भन्नुपर्छ। अहिले आउने हो भने धेरै नै त्यसको प्रोसिड्युरहरू पार गर्नका लागि केही मात्रामा 2-4 हजार पर्यटक आउने भन्ने कुरा नेसनल रेकर्डमा त्यति ठुलो त्यसले तात्विक अर्थ राख्दैन।
अर्थ राख्दैन भन्नु।
त्यो पनि त्यो पर्यटकहरू पनि विभिन्न एनजिओ आइएनजिओ यस्तोसँग रिलेटेड भएर त पर्यटकीय गतिविधि गर्नका लागि पर्यटक ठप्प प्राय छ। तर दुई चारवटा केस पनि छ। म आफै होटल सञ्चालक पनि भएको कारणले गर्दा मेरै होटलमा बस्नुहुने गेस्ट दुई चारजना विदेशीहरू आउनुभयो, उहाँहरूले अनएराइभल भिजा पनि पाउनु भएको छ, 4-5 हजार रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने रहेछ, यो त सजिलै रहेछ त, यो कुरा के अरे अपडेट गर्दै हुन्छ नि साइडहरूमा भन्ने पनि छ। तर मलाई लाग्दैन त्यो नीतिगत निर्णय हो। त्यहाँ चाहिँ कुनै कारणवश उहाँहरूले दिनुभयो होला, त्यसको इभिडेन्सहरू मसँग पनि छ। त्यसो हुँदाखेरि तर म त्यसो भन्दिनँ कि अब त्यो विदेशी नीतिगत निर्णय, कम्तीमा त्यो पनि ल 4-5 हजार विदेशीलाई बेसी लिएर उहाँहरूको स्वाब कलेक्सन गर्ने, 3-4 दिन कम्तीमा होटल क्वारेन्टाइन बस्नुपर्ने, अनि त्यसपछि जब त्यसको नेगेटिभ रिपोर्ट आउँछ त्यसपछि उहाँहरू खुल्ला रूपले हिँड्नु पाउने भन्ने कुरो हो।
सरकारले कोरोनाकै डरले गरे होला नि त यो सब, होइन?
होइन, त्यो कोरोनाको डरले हो भन्ने त हो, तर त्यस्तो त देखिएन नि त। त्यसका लागि के बनाए त?
अरू सबै क्षेत्र भिडभाड छ, होइन, आन्दोलन छ।
हो, त्यसको लागि त कोरोनाकै लागि हो भने त त्यसका केही प्यारामिटरहरू बनाएर यो चाहिँ प्रोटोकलहरू तिमीहरूले फलो गर्नुपर्छ भन्ने हो भने अवश्य पनि त्यो फलो त गर्नुपर्ने नि राज्यको नियम त। तर त्यसो नभइकन कुनै नियतवश जस्तो देखिन्छ। हेर्नुहोस्, यो किन भन्दा पोलिटिकल आग्रह पूर्वाग्रह चाहिँ जोडिएको छ कि भन्ने छ।
पर्यटन क्षेत्र ध्वस्त भइसक्यो, अस्तव्यस्त भइसक्यो, होइन?
विगत एक वर्ष यता ठप्प प्राय हुँदाखेरि हामी बाह्य पर्यटनमा आबद्ध हुने मान्छेहरू चाहिँ धेरै नै समस्याग्रस्त समस्या छ।
समस्याग्रस्तमा हुनुहुन्छ है।
हजुर हजुर।
अब यो होटल काठमाडौं इको होटल सञ्चालक हुनुहुन्छ, यो काठमाडौं इको होटल भनेको के हो, यसो बारेमा थप प्रश्न पारिदिनुहोस् न।
तपाईँले यो ठ्याक्कै इको भन्ने शब्दलाई नै इङ्कित गर्नुभएको हो भने चाहिँ हाम्रो थिम चाहिँ त्यहाँबाट जति पनि रिसाइक्लिङ हुने चिजहरूलाई हामीले फेरि रियुज गर्ने भन्ने अवधारणामा केन्द्रित रह्यौँ। पहिला जतिखेर हामीले यसको नाम चाहिँ जुरायौँ त्यतिखेर चाहिँ हामीले कम्तीमा इको फ्रेन्डली बनाउने होटललाई चाहिँ कति सकिन्छ। फेरि यो त सहरी क्षेत्र हो, यसमा चाहिँ हामीले एयर कन्डिसनै नराखिकन होटल सञ्चालन गर्न सक्छौँ भन्ने छैन, होइन।
छैन छैन।
यसमा चाहिँ हामीले जो जति पनि इको फ्रेन्डली चिजहरू हामीले युज गर्ने भन्ने मेन्टालिटीका साथ हामीले नामाकरण गऱ्यौँ, त्यति चाहिँ गर्न सकेका छैनौँ। त्यसमा चाहिँ रियुज गर्ने, रिसाइक्लिङ गर्ने चिजहरू हामी थोरै प्रदूषण निकाल्ने, अरूभन्दा अलिक कम प्रदूषण कोसिस गर्ने प्रयत्नमा छौँ। हाम्रो आइडेन्टिफाई त्यसरी नै गरेका छौँ
यो इको भनेको यो नाम दिए अनुसार काम भएको छ।
केही मात्रामा। त्यो फेरि तपाईँले ठ्याक्कै वस्तुतः सोध्नुभयो भने त्यो भएको छैन, त्यो सम्भावना छैन। किन भन्दा हामी सेन्टरमा छौँ, यो काठमाडौँको भिडभाडमै छौँ। त्यसो हुँदाखेरि हामीले जति दिनुपर्ने हो त्यो चाहिँ छैन,
अनि प्रदूषण रहित कोसिस छ, होइन?
कोसिस छ। हजुर,
सफा सुन्दर हराभरा स्वच्छ वातावरणमा होटल सञ्चालन गर्ने प्रयासमा जुट्नु भएको छ तपाईँहरू।
हामीले त्यो कोसिस गऱ्यौँ। हजुर, हो हो।
यो अभियान केही समयको लागि मात्र हो अथवा यो जीवन्त सधैँभरि?
होइन, अवश्य पनि म अलि एउटा यङ एजमै यसमा इन्भल्भमेन्ट छु र पर्यटन गतिविधिमा सानै उमेरदेखि मैले सुरुदेखि नै यो पर्यटनसँग मात्रै रिलेटेड रहेर काम गरेँ। त्यसो हुँदाखेरि मलाई लाग्छ मेरो जीवनकै यो गतिमा जान्छ यो हो, लाने भन्ने छ।
कालखण्डमा एकदम तपाईँले तीव्र गतिमा चाहिँ त्यो पर्यटकहरूलाई आनन्दित मनमोहक सुन्दरताले भरिभराउ, होइन, नगरीको रूपमा चाहिँ तपाईँहरूले ठमेललाई चिनाउने प्रयत्न गर्दै हुनुहुन्छ।
हजुर, हो। हामीले ठमेल अब अहिले चाहिँ फेरि आफै पनि यसो यो काठमाडौँको कन्ट्री साइडहरूमा पनि हाम्रो थिम बेसमा के गर्न सकिन्छ भनेर त्यो अभियानमा पनि लागेका छौँ। अब छिटै
अरू नयाँ सोच के छ ठमेलको स्वरूपमा सुन्दर के अरे सिगार्ने कामहरूमा?
यस्तो छ, ठमेल आफैमा बहुआयामिक क्षेत्र हो। ठमेलमा त्यहाँ करिब करिब 26-27 प्रकृतिका फरक प्रकृतिका व्यवसायहरू सञ्चालन हुन्छन्, त्यो करिब करिब 5 किलोमिटरको पेरिफेरीमा। त्यसो हुँदाखेरि त्यसको सुन्दरता भनेकै यो मल्टी कुजिन जस्तो छ ठमेल, त्यही नै हो लाग्छ मलाई। तर त्यसलाई व्यवस्थित गर्न चाहिँ सकिएको छैन। त्यहाँ हो साह्रै साना साना या धेरै सस्ता होटलदेखि लिएर अहिले त 5 स्टार होटलहरू पनि हाम्रो सराउन्डिङमा आइसक्नुभयो।
मर्यादित, व्यवस्थित, सुरक्षितको कुराहरू पनि हुनसक्छ।
त्यसो हुँदाखेरि होटलहरूको स्तरहरू त्यो छ, साह्रै सस्ता सामानदेखि महँगा सामानसम्म पनि त्यहाँ पाइन्छ।
ओहो, जस्तो यहाँले भन्नुभयो नि साना होटलदेखि 5 स्टारसम्मको होटलहरू ठमेलमा छन्, खुलेका छन् भन्नुभयो नि, के छ होटलको स्तरीकरण, कति गुणस्तर छन् होटलहरू?
यस्तो छ। अब त्यसको त्यही त, अब यसमा चाहिँ कस्तो हुने रहेछ भन्नु होला भने व्यवसायीले प्रवर्धन गर्ने हो, व्यवसायीले त्यसमा मेकअप गर्ने काम मात्रै गर्ने हो आफ्नो सौन्दर्यता बढाउनका लागि। तर त्यसको बडी स्ट्रक्चर बनाउने भनेको चाहिँ राज्यले हो। राज्यको प्यारामिटरहरू के के छन्, ल यो होटलहरूलाई मापदण्ड चाहिँ यो मापदण्डमा क्याटेगोराइज यो हुनुपर्छ, यो चाहिँ तपाईँहरूले दिनुपर्ने धारणा हो भन्ने हिसाबले राज्य प्रस्तुत भएको देखिँदैन।
त्यो मापदण्ड अनुसार
हेर्नुहोस् तपाईँको ठमेलमा
यस्तो सानो होटललाई जुन कारबाही हुन्छ ठुलो होटललाई पनि त्यही दृष्टिकोणले हेरिन्छ होइन?
अब हो, अब अहिले हेर्ने हो भने
एबिसी त्यसो ग्रेड छुट्यायो भने त सहज हुन्छ नि त।
अब छ एउटा न एउटा काहीँ न काहीँ त त्यो देखिन्छ पनि। अब धेरै
यी सङ्घ संस्था खुलेका छन् नि यो होटलहरूको लागि, होटलहरूको भनौँ स्तरीकरणको लागि, विकास गर्नको लागि, सेवा सुविधाको लागि भन्ने कुराहरू छन् त खोइ।
यस्तो छ, अब हामीसँग धेरै पुरानो संस्था छ होटल एसोसिएसन नेपाल हान। हानमा चाहिँ हानको गतिविधि भनेको चाहिँ केही सीमित मात्राका मान्छेहरूले त्यसमा मेनिपुलेट गरिरहेको देखिन्छ। त्यसलाई बजारीकरण गर्न, प्रवर्धन गर्न, विकास गर्न जति गर्नुपर्ने हो नि, एउटा अर्गनाइज ढङ्गबाट गर्नुपर्ने हो, त्यो भएको देखिँदैन। त्यसलाई राज्यसँग सहजीकरण गर्नकै लागि होटल एसोसिएसन नेपाल बनाएको हो। होटल एसोसिएसन नेपालले त्यसको भूमिका निर्वाह गर्नुपर्ने हो। म चाहिँ सन्तुष्ट छैन जुन गतिविधिहरू होटल एसोसिएसन नेपालले गरिराखेको छ त्यो विषयमा।
होटल व्यवसायको पक्षमा छैन त्यसो भए। यसो तपाईँहरूको भाडाको कुरा पनि छ त्यहाँनिर, विद्युतको कुरा पनि उठेको थियो होइन, लोनको कुराहरू पनि उठेको छ।
ठ्याक्कै हजुर,
यावत समस्यामा तपाईँहरू पिल्सिनु भएको छ नि त, के राहत मिल्यो?
यस्तो छ, भाडाको विषय चाहिँ अरू क्षेत्रभन्दा ठमेल क्षेत्र असाध्यै महँगो छ। त्यो कारण के थियो भने त्यहाँ हामी डलर फेयरमा काम गर्थ्यौँ, विदेशीहरूको एक्टिभिटिजमा रहेर काम गर्थ्यौँ। अफकोर्स प्रतिस्पर्धाका हिसाबले भाडा कायम हुने हो, त्यसमा घरबेटीको दोषी या व्यवसायीको दोषी भन्ने हुँदैन, आवश्यकताले त्यो निर्धारण गर्ने कुरा थियो।
हजुर हजुर।
तर यो कोरोनाको अवरमा चाहिँ विदेशीहरू ठप्प प्राय हुँदाखेरि घरबेटीहरूले अलिकता केही घरबेटीहरूले राहत दिनुभएको छ त्यो व्यवसाय सञ्चालन गर्नका लागि। केही घरबेटीहरूले अलिकता एक वर्षको लागि गत वर्ष नै एक खालको समझदारी भएर यसलाई एक वर्ष चाहिँ हेरौँ न त, कसैले 50%, कसैले 33% गर्नुभएको छ, कसैले नगर्नु भएको पनि देखिन्छ।
छुटको अवस्था छ।
हजुर, घरबेटी। तर फेरि त्यही कुरा समस्या कहाँनिर छ भने त्यही कुरा हामीले घर बहाल कर जो टिडिएसको रूपमा हामीले 10% टिडिएस राज्यलाई बुझाउँछौँ, त्यसमा त फेरि सुविधा पाइएन। एक महिनाको चाहिँ छुट दिने भन्ने त्यो पनि आउँदो आर्थिक वर्षको लागि भन्ने छ। त्यसो हुँदाखेरि अब राज्यले त छुट दिएन, त्यसलाई नीतिगत रूपमा लिएर जान पाएको भए ल व्यवसायीहरूलाई घरबेटीहरूलाई पनि प्रवर्धन हुने थियो नि, तिमीहरूले तिर्ने कर चाहिँ हामीले चाहिँ 50% मिना गरिदिएका छौँ भनेको भए त राज्यबाट त्यो फेसिलिटी पाएको भए सजिलो हुने थियो व्यवसायीहरूलाई।
राज्यबाट कसैलाई पनि सपोर्ट भएन।
मैले देखेको चाहिँ, मैले आफूले भोगेको चाहिँ राज्यबाट त्यो नहुँदाखेरि अब घरबेटीहरूले कहिले दिनुभयो तिर्नुभयो
कतिपय व्यवसायीहरू यो कोरोनामा पलायन हुने, यो पेसा छोड्नुपर्ने सङ्कट उत्पन्न भयो।
धेरै
होटेलहरू त अझै पनि खुलेका छैन भन्दा ठमेलका सबै होटल खुले कि खुलेनन्, के छ?
होइन। अब अहिले आजको दिनमा सोध्नुहुन्छ भने करिब करिब 70-80% होटल खुलेका छन्। तर यो अर्थमा खुलेका छन्, दुई तिनजना भनौँ न कर्मचारी राखेर ए खोल्नका लागि रिफ्रेस गर्नका लागि मात्रै खोलेका छन्। व्यवसायी हिसाबले कसैले पनि खोल्न सकेको स्थिति छैन।
त्यहाँ कुनै ग्राहकहरू आइपुग्नु भएको छैन ए भनौँ।
अब के एक दुईजना दुई चारजना सपोज मानौँ मेरै आफ्नै होटल पनि त्यहाँ 31 रुमको होटल हामी सञ्चालन गरिराखेका छौँ, त्यसमा दुई चार रुम गेस्ट हुनु भनेको त्यसले तात्विक अर्थ राख्दैन, त्यो व्यावसायिक हिसाबले भने घाटा भन्ने बुझिन्छ होइन।
घाटा हो,
तर राख्नुपर्ने बाध्यता के छ भन्नाले होटल त तपाईँको जति बन्द गरेर राख्यो त्यति नै चाहिँ त्यसमा भनौँ न विभिन्न प्रदूषणहरू हुने हुन्छ होइन।
लस हुँदै जाने हो। एकदम एकदम।
त्यसो हुँदाखेरि त्यसलाई चाहिँ रिफ्रेस गर्नका लागि पनि हामीले सञ्चालन गर्न बाध्य छौँ।
ठमेलको होटलको सुन्दरता बचाउनको लागि पनि तपाईँहरूले खोलिरहनु भएको छ होइन।
हजुर, हो हो हो,
अब तपाईँहरूको प्रमुख चुनौती भनेकै पर्यटक ल्याउनु, ग्राहक भित्राउनु कुरा छ है पहिलो चुनौती।
हजुर हजुर
अब पहल प्रयासको लागि तपाईँहरूले अराइभल भिसा त भन्नुभएको छ, यसमा सरकारले त्यति पोजिटिभ भएको देखिया छैन।
हजुर, हो।
अन्य विकल्प चाहिँ के छ? अन्य केही पनि पहल प्रयास भएका छन् पर्यटक भित्राउनको लागि?
यस्तो हो, तपाईँले पहिलो त गेट नै हो नि त। म तपाईँको यहाँ गेटबाटै छिर्न पाइनँ भने यहाँभित्र आएर के गर्छु, गतिविधि गर्छु भन्ने कुराले केही अर्थ राख्दैन।
ओहो,
गेट नै बन्द भएपछि चाहिँ मूल गेट, अब मूल गेटमा जति पनि अब जस्तै अहिले यो समयमा राज्यले अलिकता व्यवसाय मैत्री भएर हो, हामीलाई जोखिम छ, हेल्थको विषयमा असाध्यै सेन्सिटिभ हुनुपर्छ।
मूल गेट भनौँ न।
दुई चारजनाले मात्रै चाहिँ तपाईँको कोरोनाको चाहिँ सङ्क्रमण भित्र्याउने अवस्था बन्यो भने त्यसले भयावह रूप लिन्छ। त्यो राज्यका लागि, हामी नागरिकका लागि त्यो असाध्यै महँगो, दुईजना विदेशी आउनुभन्दा नआउनु फाइदा हुन्छ त्यो दृष्टिकोणले हेर्ने हो भने। तर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त?
त्यसको उपायहरू खोजेर हो ल्याउन सक्छौँ हामीले सहजित
सुरक्षाको मापदण्ड अपनाएर पनि त हामीले अब विदेशीमा त गरेको छ त, फेरि विदेशमा त हेर्नुहोस् अहिले पहिलो प्राथमिकतामा पर्यटन क्षेत्रलाई अगाडि सारेको छ। अब 2 वर्षभित्रमा होइन जति लस भएको छ नि यसलाई उकास्नको लागि भनेर नीति नै बनाएको छ।
हो। संसारले नै पर्यटनलाई नै आफ्नो उत्पादन नभए, सपोज भनौँ न, हामी कोही कोही देशहरूले आफ्नो प्रोडक्सन चाहिँ फरक प्रोडक्सन गरे हुन सक्दछन् नि, कसैले ट्रेनिङ बिजनेस गर्ने राखेको होला, कोहीले अरू एग्रो चाहिँ उत्पादन गरिराखेको होला, उसले त्यसलाई सेल गरेर चाहिँ गेन गरिराखेको छ। तर नेपालको कन्टेक्समा हेर्ने हो भने हामी कृषि प्रधान देश भने पनि हाम्रो कृषिमा चाहिँ निर्भरता कति प्रतिशत हो त, होइन?
ओहो हो।
अरू कुराहरूमा औद्योगिक क्षेत्रको कुरा गर्ने हो भने त हामी त सबै 90% प्लस जो हामीले उपभोग गर्ने चिजहरू छन् त्यो सबै आयातित हो नि त। तर पर्यटन क्षेत्र मात्रै एउटा यस्तो चिज हो जहाँ चाहिँ हामीले धेरै म्यानुफ्याक्चर गर्नु पर्दैन, धेरै आयात गर्नु पर्दैन। त्यहाँबाट चाहिँ आउँदाखेरि सोलो मान्छे आउने हो, पैसा आउने, हामीले सर्भिस दिने हो, त्यति मात्रै। हाम्रै उत्पादनहरू उपभोग गर्छन् र पैसा तिर्छन् भनेपछि यो असाध्यै राम्रो चिज थियो। तर राज्यले हाम्रो जस्तो देशमा पर्यटनलाई यसरी चाहिँ तपाईँको डिमोलाइज गर्ने ढङ्गबाट राज्य प्रस्तुत भइराखेको छ। यो असाध्यै गम्भीर र चुनौतीपूर्ण छ।
तपाईँहरू एकताका भनौँ न ठमेलका पर्यटन व्यवसायहरू आन्दोलित पनि हुनुभएको थियो, आन्दोलन कहाँसम्म पुग्यो?
यो हामीले पर्यटन ठमेलमा चाहिँ मैले अघि नै जोडिहालेँ, हामी 25-26 प्रकृतिका फरक व्यवसाय गर्ने मान्छेहरू छौँ। त्यहाँ रात्रिकालीन व्यवसायी साथीहरूको एउटा के माग थियो भने रात्रि क्लबहरू बन्द प्राय थियो, जसको कारणले गर्दा त्यसमा पनि ठुलो मार थियो।
खोल्न दिनुपर्छ।
रात्रिकालीन व्यवसायको कुरा गर्नुहुन्छ भने त्यहाँ अहिले पनि र हिजो पनि 80-90% विदेशी होइन, स्वदेशी नै गएर मनोरञ्जन लिने र पैसा तिर्ने त्यो गतिविधिहरू थियो। त्यो चाहिँ ठ्याक्क बन्द हुँदाखेरि उनीहरू ठुलो मारमा थिए, चपेटामा थिए। अहिले चाहिँ करिब करिब रात्रि व्यवसायहरू खुलेको छ, राज्यले त्यसलाई खुलाउने कोसिस गरेको छ। अब रह्यो त्यो एउटा पाटो सकिसकेपछि अहिले फेरि आन्दोलनको अर्को चरण भनेको चाहिँ हामीलाई विदेशी नै चाहिन्छ। ठमेल चल्नका लागि, ठमेल चलायमान बन्नको लागि विदेशीले नै चलायमान हुने हो। हाम्रो त्यो प्रकृतिको व्यवसाय र चाहिँ त्यो गतिविधिहरू ठमेलमा सञ्चालित छन्। त्यसो हुँदाखेरि त्यो हो त्यसको मेकानिजम नै त्यो छ।
त्यही अनुसार संरचनाहरू बनाइएको छ नि त होइन? विदेशी पर्यटक लक्षित गतिविधिहरू तपाईँले गर्दै आइरहनु भएको छ होइन?
हजुर, हो। त्यसो हुँदाखेरि विदेशीलाई नै भित्र्याउने, ठमेलमा विदेशीलाई नै ल्याउने कसरी गर्न सकिन्छ भने आन्दोलन गर्न जरुरी छ।
अब यो चुनौतीलाई कसरी सामना गर्ने, कसरी विदेशी पर्यटकलाई आकर्षित गर्ने, कोरोनाले थिलोथिलो परेको पर्यटन क्षेत्रलाई कसरी उकास्ने र नयाँ नयाँ आयामहरू होइन, यो पर्यटन क्षेत्रको नयाँ नयाँ आयामहरू के के हुन सक्छन्, नयाँ टेस्ट पनि हुन सक्छ नि त।
हजुर,
हिजो एकजना पर्यटक आएर त्यही कुरा हेऱ्यो, अर्कोले पनि त्यही कुरा देखाउँदा त त्यति राम्रो हुँदैन नि त।
हो,
नयाँ टेस्ट, नयाँ कुराहरू के दिन सक्छौँ, नयाँपन के छ हामीसँग?
पक्कै पनि तपाईँले जोड्नुभएको यो चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। यसमा अलिकति मलाई चाहिँ मेरो विषय चाहिँ के छ भन्नु होला भने पर्यटनलाई हामीले डाइभर्सिटी गर्नुपर्छ। पर्यटनको आयामहरू के के हुन् आइडेन्टिफाई गर्नुपर्दछ। हिजो 1950 पछाडि एक खालको चाहिँ पर्यटनमा कस्तो भयो भने माउन्टेनिङ टुरिज्म र एडभेन्चर टुरिज्म जो हिमालसँग
यति मात्रै विकसित भयो, विश्वमा चर्चा पनि यसैको मात्रै भयो के।
हो यसमा भयो। त्यो चाहिँ एकदमै आकर्षणको केन्द्र बनेर आयो जब सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले हिमाल आरोहण गरेपछि त्यसको चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण भयो।
हिमालको कुराहरू धेरै भए पनि। हजुर हजुर।
हामीले देख्ने इतिहास त्यही नै हो। त्यसपछिको पाटाहरूमा भनेको चाहिँ नेपालले हामीसँग त त्यति मात्रै कुरा त छैन, होइन?
धेरै छ।
यसमा त तपाईँको कल्चरल टुरिज्मको कुरा छ, नेचुरल टुरिज्मको कुरा छ। अहिले पछिल्लो यो कोरोनाले त अझ यो आयुर्वेदिक पर्यटन, होइन, हाम्रो खानपान, जीवनशैली र जडीबुटी यो फ्लोरा फोनाको लागि त नेपाल त असाध्यै प्रोडक्टिभ क्षेत्र छ।
ओहो हो, जडीबुटी।
हामीसँग सानो एरिया भए पनि हामी त विशाल, लक्ष्मीप्रसाद देवकोटाले भनेको जस्तो आँखा नै हो, होइन, संसारको त आँखा हो, सानो छ तर वृहत छ भने जस्तै हामीले त्यो ढङ्गले यसलाई परिभाषित गर्ने, यसका चाहिँ बहुआयामिक पक्षहरूलाई कल्चरल टुरिज्ममा चाहिँ हामीले अलिकति फोकस गर्ने।
खानीहरू धेरै छन्। अह यसले धेरै कुरा देख्छ नि।
अफकोर्स राज्यले त्यसको मापदण्ड त राज्यले चाहिँ पूर्वाधार निर्माण गर्ने हो, व्यवसायीले प्रवर्धन गर्ने हो। हामी प्रवर्धन गर्न तयार छौँ, व्यवसायीहरूले प्रवर्धन गर्दछन्। अफकोर्स त्यसमा फाइदा व्यवसायीले लिन्छन् र राज्यले पनि त्यसबाट फाइदा लिन्छ, किन ट्याक्स लिन्छ, अरू कुराहरू उसको गतिविधिहरूबाट हरेक ठाउँबाट त राज्यले बेनिफिट लिन्छ। उसका जनशक्तिहरूलाई चाहिँ रोजगारी दिनु पनि राज्यको दायित्वभित्र पर्दथ्यो नि त। तर विदेशी आएर रोजगारी सिर्जना गरिदिन्छ भने त्यो पनि राज्यले दिने, राज्यबाट फेसिलिटी भएको पाइन्छ।
त्यही त, हामीले अहिलेसम्मको अभ्यास हेर्ने हो भने पर्यटन क्षेत्रमा अलिकति प्रोत्साहन गर्ने खालको, नयाँ नयाँ कुराहरू दिने खालको, नयाँ नयाँ कुराहरू त पस्किने खालको त्यो भएको छैन कि?
त्यसो पक्कै पनि हामी यसो हेर्छौँ, यो कुरा गर्नको लागि राज्य र व्यवसाय
मान्छेले कपडा फेर्छ नि त, जस्तो कि अब एउटा कुनै ठाउँमा एउटा ड्रेस लाउँछ, अर्को ठाउँमा अर्को ड्रेस लगाउन रुचाउँछ नि त। एउटा प्रकृति, एउटा वातावरण अनुसार मान्छेलाई सजिलो मन लाग्छ नि। एउटा अफिसमा जाँदाखेरि उसले कोट प्यान्ट लगाउँछ भने ऊ कुनै घुम्ने ठाउँमा त उसले त अरू ड्रेस लगाएर जान्छ नि त।
हो।
परिदेश अनुसार परिवेश भन्छ नि त।
तपाईँलाई म एउटा कुरा राखौँ, 2020-20लाई चाहिँ नेपाल सरकारले नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गर्यो।
ओहो।
तर त्यसमा के थियो? त्यो भएको भए के हुन्थ्यो होला? धेरै व्यवसायीहरू त हामी पनि सोध्दछौँ नि। म आफै पनि 2020-20को लागि भनेर विदेशको 3वटा फेयरमा पार्टिसिपेट भएँ, लक्जमबर्गको, जर्मनीको र चाहिँ स्पेनको फितुर। तर त्यहाँ के देखियो भन्नु होला नि, हाम्रो नयाँ चिज के आयो त 2020 भनेर आइसकेको मान्छेलाई टार्गेट के गर्यौँ त भने केही पनि पाएन।
त्यही त, चर्चा धेरै पायो तर नयाँ कुरा, पूर्वाधारहरू, तयारीहरू केही थिए त थिएन नि।
आन्तरिक चर्चा भए, बाह्य प्रवर्धन गर्नका लागि त नयाँ डेस्टिनेसन बनाउनु पर्यो।
त धेरै
डेस्टिनेसन बनाउने भनेको चाहिँ व्यवसायीले होइन, त्यो चाहिँ राज्यले पूर्वाधारको कुरा आउँछ नि त। डेस्टिनेसन बनाउन त्यहाँको पूर्वाधार सहजीकरण, त्यहाँको चाहिँ वातावरण बनाउने काम त राज्यले गर्नु पर्यो।
हो, जस्तो कि आन्तरिक पर्यटक कहाँ हेर्न जान चाहन्छ, कहाँ घुम्न चाहन्छ, के मन पराउँछ, उसको इच्छा अनुसार हामीले के देखाउन सक्छौँ, नयाँ कुराहरू खोज्ने होइन।
हो हो हो,
जस्तो कि हाम्रो वैज्ञानिकहरूले पनि त नयाँ नयाँ कुरा तथ्यहरू पत्ता लगाउनु भएको छ नि, त्यही कुरालाई पनि हामीले त पस्किन सक्छौँ नि त।
त्यसो नभए त यो त
नेपालका झरनाहरू कति चर्चित छन्, त्यो कुराहरूलाई पनि हामीले राख्न सक्छौँ। भनौँ न, खाने उत्पादनको कुरा पनि हामीले त्यहाँ राख्न सक्छौँ।
हो, त्यही नै कुरा चाहिँ अहिलेको अनिवार्य आवश्यकता जस्तो लाग्दछ। पर्यटन हामीले भन्यौँ, म तपाईँलाई अलिकति जोडेँ, पर्यटन व्यवसायी र राज्य यो बिचको चाहिँ पुलको रूपमा पर्यटन बोर्ड बनायो। राज्य र व्यवसायीहरूको त्यहाँ अपनत्व हुन्छ, पर्यटन बोर्ड बनायो, जसको काम भनेको चाहिँ नेपालको पर्यटन प्रवर्धन गर्ने हो, प्रवर्धन गर्ने हो।
प्रचार प्रसार गर्ने। अच्छा,
अब अहिले यसो हेर्ने हो भने के गरेको छ त? ठुलो क्वेसन मार्क यसमा निस्केको छ।
पर्यटन बोर्डमा जान्छ यो प्रश्न चाहिँ होइन, के गर्यो
हो हो, तर त्यसमा चाहिँ राज्यसँग टाइप गरेर काम गर्नुभन्दा त्यहाँ पोलिटिकल नियुक्ति खानका लागि केही मान्छेहरू चाहिँ यसो म यो चाहिँ यो बोर्डको यस्तो हो है, या म चाहिँ यो पोजिसनमा छु है भन्नका लागि दुई चारवटा ब्रोसर बनाएर बाँड्नका लागि अहिले त ब्रोसरको युग पनि सिद्धिसक्यो। त्यसो भनेपछि नयाँ चिजहरू केही पनि ल्याउन सकेको छैन।
भनेपछि
प्रवर्धन गर्नुपर्ने क्षेत्रहरू राज्यले केही केही पैसाहरू विनियोजित गरेको छ।
छैन।
तपाईँले हेर्नुभयो भने अहिले स्थानीय सरकारसम्म पुग्दाखेरि पनि पर्यटन प्रवर्धनका लागि भनेर केही कोष छुट्याउनु पर्ने भन्ने छ, तर त्यसको सही ठाउँमा सदुपयोग भएको छ त? पर्यटन प्रवर्धन गर्नका लागि भनेर बजेट छुट्याउँछ, तर त्यो कहाँ खर्च गरेको छ भने फुटबल ग्राउन्ड बनाउनको लागि है।
अन्य क्षेत्रमा खर्च गरेको छ।
अब कुनै चाहिँ पिकनिक आयोजना गर्नको लागि, के पिकनिक आयोजना गरेर पर्यटन प्रवर्धन हुन्छ? हुँदैन। मलाई लाग्छ त्यो भन्दा हो।
मनोरञ्जनका खेलमा चाहिँ बढी केन्द्रित भएको देखियो है।
त्यहाँ राज्य भने त पूर्वाधार निर्माण गर्नतिर लाग्ने हो, कुनै डेस्टिनेसन पहिचान गरेर त्यसको चाहिँ तपाईँको एउटा मास्टर प्लान बनाएर ल व्यवसायीहरूलाई तपाईँहरू यहाँ आउनुहोस्, यहाँ लगानी गर्नुहोस्, हामीले यो चिज यहाँ पूर्व बनाइदिन्छौँ, त्यसपछि तपाईँहरू आफ्नो प्रवर्धन गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेर अपिल गर्नुपर्ने कुरा हो। तर राज्य त्यसो गरिराखेको छैन। राज्य के गरिराखेको छ भने व्यवसायी भनेको चाहिँ तपाईँको रड व्यवसायी या सिमेन्ट व्यवसायी र चाहिँ पर्यटन व्यवसायीलाई एउटै दृष्टिकोणबाट, एउटै प्यारामिटरबाट हेरिराखेको छ। त्यसो हुँदाखेरि अहिले अलिकति विकराल समस्या नै यही नै छ जस्तो लाग्छ।
छुट्याउन सकेन। भनेपछि पर्यटन बोर्डले भूमिका जति खेलौँ खेल्न सकेन है, कमजोर भयो, उसको उपस्थिति त्यति पुगेन।
त्यो चाहिँ मैले मात्रै भन्ने होइन, आम पर्यटन व्यवसायीको कुरा नै त्यही छ।
त्यसको मारमा तपाईँहरू पर्नुभयो, तपाईँहरूको हकितको लागि भने खुलेका यस्ता बोर्डहरूले तपाईँहरूको पक्षमा वकालत नगरिँदाखेरि है, तपाईँहरूको गुनासो पीडाहरू चाहिँ मर्काहरूलाई चाहिँ राज्यसम्म चाहिँ एउटा मुद्दाको रूपमा उठान नगरिँदाखेरि तपाईँहरू ओझेलमा पर्नुभयो नि, अस्तव्यस्त रूपमा रहनुभयो नि त।
हो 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 हो, यही मैले तपाईँलाई भनिहालेँ, व्यवसायको प्रकृति फरक हुन्छ। तपाईँ यो टेलिभिजन, यो मास मिडियाको हामी कुरा गर्ने हो भने मास मिडिया अहिले अब सोसियल मिडियाले मास मिडियालाई पनि अलि ओझेलमा पार्ने अवस्था आइसकेको छ।
हो हो हो
अफकोर्स नयाँ टेक्नोलोजीमा अगाडि बढ्न सकेन भने कुनै पनि चिजहरू अगाडि बढ्ने प्रतिस्पर्धा छ त्यस्तै, तर त्यसको आयाम त फरक छ नि, तपाईँहरूले दिने सम्प्रेषण गर्ने न्युज र सोसल मिडियाको न्युजमा त फरक छ होइन?
हो, प्रतिस्पर्धा छ नि। छ विश्वसनीयता कुराहरू आउन सक्छ, गुणस्तरको कुरा हुन सक्छ, सत्य तथ्य कुरा हुन सक्छ, होइन?
हो, त्यस्तै गरे हो, त्यस्तै त्यही नै कुरा हो। अहिले हामीले गर्ने व्यवसायहरू पर्यटन व्यवसाय, स्पेसली पर्यटन व्यवसाय भने असाध्यै सेन्सिटिभ र यसमा चाहिँ एउटा मात्रै कुरा हुन्छ, त्यसमा सर्भिसको कुरा हुन्छ। हेर्नुहोस्, तपाईँले कस्तो खालको सर्भिस डेलिभरी गर्नु, सर्भिस यो अर्थमा रहन्छ तपाईँको कल्चरल कति कल्चरल एटमोस्फियरले तपाईँको सर्भिसलाई ओरिएन्टेड गर्छ। तपाईँ बाहिर जानुभयो भने, कुनै देशहरूमा जानुभयो भने त्यहाँको दिने तरिका, पोलाइटनेस, त्यहाँको सर्भिस र हामी नेपालमा आउँदाखेरि नेपालीले दिने तरिका र सर्भिस, कति विदेशीहरू तपाईँको त्यही सर्भिस हेर्नका लागि, मान्छेहरूको पोलाइटनेस, यो मान्छेहरूको चाहिँ बिहेभियर हेर्नका लागि मान्छे संसारमा किन ट्राभल गर्छन् त?
नेपाल र नेपाली कस्ता रहेछन्, कस्तो रहेछ भनेर हेर्न बुझ्न आउने हो।
हो, त्यसमा अर्को कुरा भनेको हो
उनीहरूको ज्ञान, क्षमता, स्वभाव, संस्कृति, रहनसहन, वेशभूषा, होइन, मित्रता, प्रेम के छ भनेर उनीहरू बुझ्न आउने हो।
हो पक्कै पनि, पक्कै पनि हामीसँग भएको
हामीले त उहाँहरूलाई दिएर एउटा मायाको चिनो पठाउने हो नि त, घुम्न आउने पर्यटकलाई।
हो। उनीहरूलाई इन्सपायर गर्ने नेपालीले एउटा मात्रै चिज गर्न सक्छ, त्यो भनेको चाहिँ हाम्रो कल्चरल welcome, हामी जुन ढङ्गबाट चाहिँ स्वागत गर्ने संस्कार छ नि हामीसँग, अतिथि देवो भव, यो चाहिँ असाध्यै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
सांस्कृतिक रूपमा हामी स्वागत गर्न सक्छौँ। तर बिचमा नमस्कार भन्ने पनि हराएको थियो, होइन? अहिले पछि फेरि
त्यही त हामी पाश्चात्य यो पश्चिमा सभ्यतासँग धेरै नै जोडिँदाखेरि हो।
आफ्नो मौलिकता बिर्सिँदै गएका थियौँ नि त।
अहिले तपाईँको यो अलिकति विकराल स्थिति देखिन्छ, यो हाम्रै ठमेलमा पनि यो अवस्था देखिन्छ। किन भन्दा त्यहाँ जति पनि हो डान्स क्लबहरू मनोरञ्जनका लागि आवश्यक छ होइन।
छ,
अब तपाईँको क्लबहरू मान्छेहरूलाई एक खालको इन्टरटेनमेन्ट गर्नका लागि, एउटा स्ट्रेस रिलिज गर्नका लागि पनि त्यो माहौलहरू चाहिन्छ, देखिन्छ।
चाहिन्छ।
तर साँच्चीकै त्यो पर्यटन, विदेशी पर्यटन, मैले फेरि यो तपाईँलाई आन्तरिक पर्यटनलाई त्यो ठिक छ, तर विदेशी पर्यटनलाई त्यो कतिको इफेक्टिभ छ, त्यसले चाहिँ कति चाहिँ माइलेज दिन्छ भन्ने कुरा त एनालाइसिस छैन होइन।
हजुर हजुर, बुझेँ मैले। प्रभाव कतिको पार्छ भन्ने कुरा छन्।
अब ठमेल चाहिँ त्यो भएर पनि विदेशी पर्यटकबाट चाहिँ गर्छ।
त्यो त के रुचाउँछन् विदेशीहरू, के चाहन्छन् नेपालमा आएपछि उनीहरू के चाहन्छन्, उनीहरूको रुचि के हो भन्ने कुरा तपाईँ एउटा त होटल सञ्चालक हुन्छ, तपाईँलाई धेरै कुरा थाहा हुनसक्छ नि त।
मैले देख्दाखेरि
कुन देशको, जस्तो कि भारतको पर्यटक आयो भने के चाहन्छ, होइन, देशअनुसार पनि फरक पर्न सक्छ नि।
हो, अफकोर्स of course of course of course.
चाइनाको, जापानको, श्रीलङ्काको आयो भने त हामीले त्यो अनुसारले पनि उहाँहरूलाई स्वागत गर्नुपर्छ नि त।
तपाईँलाई म एउटा कुरा जोडौँ, नेपालमा जति अहिले 25-26 वटा स्टिल एक्जिस्टिङ भएका कल्चरल ग्रुपहरू छन्, जोसँग उसको आफ्नो सभ्यता छ, संस्कृति छ, उसको भाषा छ, उसको लवज भनौँ न यो ड्रेसहरूको कुरा छ, यावत कुराहरू त फरक छ, उसको खाना छ होइन। फुड टुरिज्म अहिले संसारमा धेरै ट्रेन्डमा गइराखेको छ नि यो फुड टुरिज्म भन्ने, नेपालले त प्रवर्धन गर्न सकेन। तपाईँको राईको खाना, मगरको खाना, अब थारूको खाना, नेवारको खाना, इभन शेर्पा समुदाय, यो सबै यावत चिजहरूलाई चाहिँ तपाईँको विदेशी सामु पस्किने हो भने, तपाईँको फरक फरक भेराइटी पाउने हो भने त्यही मेनुमा फरक फरक भेराइटी जाने हो भने त हो हो
हो नि, थकाली खाना, होइन, यो सबै कुरालाई यसो प्याकेजमा घुम्न आएका हुन्छन्। पहिलो दिन नेपाली खानाले स्वागत गर्ने, राष्ट्रिय खानाले, दोस्रो दिन त्यसपछि ब्राह्मण हुन्छ, अब त्यो आफ्नो अनुसार हुन्छ नि त, होइन?
हो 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 आफ्नो कल्चरली हो,
नेवारी खाना, थारू खाना, त्यो भएपछि त्यो भेराइटी भयो नि त, विशेषता रहेछ भन्ने कुरा थाहा हुन्छ क्या।
हामीले त्यो दिन सकेनौँ। हो, त्यो हामीले दिन सकेनौँ। फुड टुरिज्म पनि संसारमा असाध्यै पपुलर टुरिज्म हो। मेक्सिको गएर सपोज मानौँ अमेरिकन गेस्ट बर्गर खानको लागि नेपाल आउँदैन क्या, पिज्जा खानको लागि इटालियन गेस्ट नेपाल आउँदैन।
आउँदैन, आउँदैन, आउँदैन।
किन? पिज्जाको चाहिँ जन्मदाता नै इटाली भइसकेपछि किन यहाँ नेपालमा आउनुपर्ने होइन?
हो, उनी त गुन्द्रुक, ढिँडो, फाफर, कोदो, होइन?
हो हो, यो चिजहरू भने चाहिँ हामीले त्यो भेराइटी पस्किन सकेनौँ। नम्बर एक चाहिँ फुड हो, फुडको कुरा हामीले त्यो गर्न सकेनौँ पर्यटनमा।
नेपालीमा के कुरा मिठो हुँदो रहेछ भने चाख्न आउने त हो नि।
अनि हाम्रो ड्रेसअप, अब यो हेर्ने हो भने अलिकति युनिकनेस त छ नि, मान्छेले किन फोटो खिच्छन्, किन मेमोरीको लागि राख्छन् त्यो कुराहरू चाहिँ हो।
वेशभूषा। नेवारी भेषमा किन खिच्छन्, थारू ड्रेसमा किन खोज्छन्, होइन?
अहिले तपाईँ हो अहिले हेर्नुभयो भने कुनै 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 कल्चर सेन्टर भए आफ्नो ठाउँमा छ, नत्र भने त्यो ट्रेडिसनल ड्रेसहरू, ट्रेडिसनल कल्चर।
हो हो हो।
तपाईँ भुटान किन मान्छेले $250 तिरेर त्यहाँ भुटानमा टुर गर्छन्? त्यहाँको चाहिँ कल्चर तपाईँ हेर्नुभयो भने भुटानमा एकजना विदेशी आफ्नो स्वविवेकले बाहिर गेट बाहिर निस्किन पाउँदैन। त्यहाँ त्यति टाइट गरेर पनि टुरिज्म प्रवर्धन भइराखेको छ। कारण के छ भन्नुलाई त्यहाँको चाहिँ सपोज भनौँ हाम्रो होटलमा जाने हो भने हामीले कल्चरल्ली प्रिजर्भ गर्न सक्यौँ कि सकेनौँ? हाम्रो होटलमा हामीले लाउने ड्रेसहरू, हामीले पस्किने खानाहरू, हामीले गर्ने व्यवहारहरू चाहिँ नेपालीपन कति झल्कियो भन्ने कुरा चाहिँ असाध्यै इम्पोर्टेन्ट छ।
त्यसले नेपालीपन कतिको झल्क्यो। नेपाल बहुजाति बहुभाषी होइन, बहुसांस्कृतिक भएको देश भन्छौँ होइन, त्यसरी चिनेको छ नि त पहिचान।
तर त्यो पहिचान चाहिँ हामीले दिनाउन सकेनौँ त। जब मान्छेहरूले एउटा ड्रिम गरेर हो नेपाल, ओहो नेपालमा त यस्तो यस्तो चिज छ भनेर उसले जो इन्टरनेटमा खोजेर चाहिँ एनालाइसिस गरिराखेको हुन्छ, त्यो चिजहरू नेपालमा आएको त
व्यवहारमा पाएन भनौँ न, व्यवहारिक रूपमा चाहिँ।
नपाउँदाखेरि चाहिँ मान्छेहरू फेरि आउने, उसले चाहिँ अर्को मान्छेहरूलाई रेकमेन्डेड गर्ने चिजहरू अलिक कम भएको भन्ने देखिन्छ। एउटा त्यो हो जरुरी छ।
यसमा सुधार्न जरुरी छ है।
अर्को कुरो भनेको चाहिँ हाम्रो त यहाँ त विभिन्न चाडपर्व रीतिरिवाजहरू छ नि त है, देश हो तर त्यो पर्वमा पनि पर्यटनलाई चाहिँ विदेशी पर्यटनलाई हामीले कति जोड्यौँ होइन?
पर्वै पर्वको देश हो नि नेपाल त, कसरी जोड्ने?
जस्तै रातो मच्छिन्द्रनाथको जात्रा आउँदाखेरि केही विदेशीहरू फोटो खिच्नकै लागि भनेर मात्रै त्यही उद्देश्यका लागि नेपाल आएको मैले अनुभव गरेको छु।
हो।
मेरो होटलमा पनि त्यो गेस्टहरू बस्नुहुन्छ। विगतमा एउटा दुईवटा नेपालमा पनि फिल्म फेस्टिभल हुने गरेको थियो होइन, त्यसले पनि केही विदेशीहरूलाई यहाँ आकर्षण गरेको थियो होइन।
हो हो।
नेपालमा विदेशीहरूलाई फिल्म फेस्टिभल गराएर नेपालका चाहिँ यो जति पनि हिडन सेक्रेट प्लेसहरू छन् नि, जस्तै तपाईँ नार्को यति एरिया जानुभयो भने नेपालको त यावत ठाउँहरूमा त त्यस्तो सेक्रेट चिजहरू छन् नि, जुन कुराहरू चाहिँ उनीहरूको फिल्मको लागि नै, त्यो फिल्म निर्माण गर्नको लागि। हिजो क्याराभेना, एउटा क्याराभेना फिल्मले त संसारभरि एक खालको तहल्का त लिदियो होइन।
ल ल।
तपाईँको एभरेस्ट फिल्म बनाउँदाखेरि पनि हुन त त्यो पनि राम्रो भयो, तर त्यति धेरै माइलेज नपायो। तर त्यहाँ के रहेछ भन्नु मलाई अनुभव भएको चाहिँ त्यो र त्यसमा फरक के छ त, क्याराभेनामा त जति पनि नेपाली कल्चर र ट्रेडिसनल कुराहरू त्यहाँ उजागरण गर्न कोसिस गर्यो नि त। यता एभरेस्टमा त के भयो, एडभेन्चरको चाहिँ एउटा पाटो त देखायो, तर त्यसले कल्चरलाई अलिक कम छोयो कि भन्ने मलाई लाग्छ। हेर्नुहोस् है, त्यसो हुँदाखेरि त्यसको माइलेजहरू दिने कुराहरू छैन।
त्यो त नेपालीहरूले नेपाललाई यति धेरै माया गर्नुभएको छ होइन, धेरै माया गर्नुभएको छ, यति धेरै प्रशंसा गर्नुहुन्छ, नेपाल देश एकदम सुन्दर छ, विशाल छ, शान्त छ, धेरै राम्रो छ, डाँडापाखा हरियाली, त्यो सुन्दरता, त्यो रमणीय ठाउँ छ, फ्रेस भइन्छ, घुम्नको लागि पहिलो रोजाइ नेपालै पर्छ नि त विदेशीहरूको लागि। तर त्यो बचाइराख्नलाई हामीलाई धौधौ परेको अवस्था छ है अहिलेको पछिल्लो समय हेर्ने हो भने।
त्यही त, त्यही देखिन्छ यो पश्चिमा
त्यो साख जोगाउन हामीलाई गाह्रो भएको छ नि त होइन, न साख वृद्धि गर्न सकेका छौँ न बचाउन सकेका छौँ है।
हामी पश्चिमा सभ्यतासँग यति धेरै इन्टिग्रेटेड भयौँ कि हाम्रो पनै बिर्स्यौँ क्या। तपाईँ हामीले गर्ने संस्कार सबै, हाम्रो सभ्यता कहाँबाट सुरु भयो, हामीले के हाम्रो
पूर्वीय दर्शनको कुराहरू छ नि त।
ग्राउन्ड कहाँ हो भन्ने कुरा नै हामीले बिर्सिसक्यौँ कि हामी चाहिँ अब अलिकति इङ्ग्लिस बोल्ने, अलिकति यस्तो टन्याङ मन्याङ गरेपछि नै त्यो नै चाहिँ आइकन हो भन्ने हामीले जुन प्रवृत्ति देखाइरहेका छौँ, त्यसले नै हाम्रो पर्यटनलाई ठुलो ह्याम्पर पारेको छ जस्तो लाग्छ मलाई।
ओहो। तर विदेशीहरू नेपाली भाषा जान्न चाहन्छन्, सिक्न चाहन्छन् होइन, बुझ्न चाहन्छन्, तर हामी नेपालीहरू त्यो कुरा राख्न चाहँदैनौँ के। हामी चाहिँ विदेशीको कुरा भाषा सिक्न खोज्छौँ, आतुर हुन्छौँ, हतारिन्छौँ होइन, तर विदेशीले पनि त नेपाली भाषा सिक्न चाहेको हुन्छ नि त। हाम्रो उनीहरूलाई त्यो प्रेरणा, त्यो प्रभावमा पार्न सकेका छैनौँ नि त।
तपाईँलाई म भनौँ, नेपालमा त्यो भाषा पनि मान्छेहरूलाई त फरक टोनिङहरू दिने, यो त जिब्रो पनि त तपाईँले हामीले इङ्ग्लिस गीत गाउने र विदेशीले नेपाली गीत गाउनेमा त फरक छ नि त होइन।
फरक छ नि।
यो भाषा पनि कस्तो भन्नु होला, भाषा तपाईँले भन्नुभएको एकदम ठिक हो। अझ त्योभन्दा बेसी त नेपाली आर्ट भन्नुहोस्, नेपाली आर्ट विदेशीहरूको लागि असाध्यै प्रेरणादायक छ। त्यो मान्छेहरूमा अब अहिले त यो कन्टेम्पोरेरी आर्टले पनि त्यसको चाहिँ भूमिकालाई अलि कम नै गर्यो। हामीले आर्ट भन्न साथै हिमालको फोटो बनाएको, मान्छेको फोटो बनाएको, एउटा पोर्ट्रेट फोटो बनाएको, त्यो त अहिले त डिजिटल युगमा जसले पनि बनाउन सक्ने भयो।
हजुर।
तर नेपाली आर्ट जो तपाईँको मिथिला आर्टसँग रिलेटेड रहेर हामीले पुराना पुराना कलाकृतिहरू हेऱ्यौँ भने त्यो कलालाई पनि पर्यटनसँग जोड्ने हो भने नेपालको यति ठुलो सम्भावना यहाँ कलाभित्र पनि पर्यटन जोड्ने हो भने छ।
ओहो हो। ओहो।
अहिले अब ललित कला एउटा प्रतिष्ठान छ, विदेशीहरू धेरै चाप हुन्थ्यो होला नेपाली कला
ओहो। नेपाली वस्तुहरू कति किन्नु भएको छ नि विदेशीहरूले, किनकि चिनो त लिएर जानुहुन्छ।
चिन्नुको लागि मात्रै होइन नि त्यो, ए म नेपाल गएको थिएँ अनि यो चाहिँ मैले नेपालबाट ल्याएँ भनेर मात्रै होइन, त्यसभित्रको चाहिँ महत्त्व पनि छ जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यो फिल गर्छु।
सम्बन्ध होइन, महत्त्व
म विदेश जाँदाखेरि मैले धेरै विदेशीहरूलाई के
फरक चाहिँ के छ विदेश र नेपालको यो पर्यटनमा? जस्तो यहाँले भन्नुभयो नि विदेश जाँदा के पाउनुभयो?
हामीले अब जस्तै त्यही चिजहरू नेपालीपन छ नि, नेपालको तपाईँको वस्तु लिएर जाँदा एउटा चिनोको लागि जस्ट म नेपाल गएको थिएँ यो मेमोरी हो भन्ने हिसाबले मात्रै लाँदैन मान्छेलाई, लिँदैन।
त्यति हल्का रूपले लिँदैन है नेपाल।
मलाई चाहिँ मैले पाएको विदेशीहरूको त्यसको गर्विलो इतिहास हेर्छन् क्या।
त्यो सद्भाव
तपाईँको हरेक चिजको स्टोरी हुन जरुरी छ। जस्तै हामीले बनाउने हिजोका दिनमा तपाईँले हेर्नु भने गलैँचा फ्याक्ट्री, नेपालको गलैँचा किन विदेशमा चाहिँ असाध्यै प्रचलित र त्यसको प्रभाव थियो, पछिल्लो क्रम किन गलैँचा फ्याक्ट्रीहरू बन्द भए?
बन्द भए।
राज्यले यस विषयमा कहिले पनि अनुसन्धान गर्यो भन्ने मलाई लागेन।
सोचेन।
किन भन्नु होला नेपालमा जो हात बुनाको तरिका थियो त्यसमा
जाँतोको कुरै गरौँ न, ढिकी जाँतो त्यो किन पर जानु?
त्यसलाई चाहिँ जति पनि विदेशीहरूले चाहिँ त्यसको मौलिकता, त्यसमा त स्टोरी थियो नि त।
थियो।
एउटा बुढी आमाले या बच्चाका पिठ्युमा राखेर
मोहित पार्दै गरेको अवस्था,
तानमा चाहिँ तपाईँको कार्पेट बुनेको है, त्यो चिजहरू चाहिँ
एउटा बुहारीले जाँतो पिन्दै गरेको अवस्था, एउटा बुवा हजुरबुवाले हलो जोत्दै गरेको अवस्था, त्यो इतिहास छ नि,
त्यो चाहिँ स्टोरी हो। त्यो स्टोरी चाहिँ कस्तो हुने रहेछ भने मान्छेहरूलाई त्यसले चाहिँ मर्मस्पर्शी बनाउँछ।
छुँदो रहेछ।
तपाईँले लाउनु भएको यो लुगा र कुनै लुगासँग तपाईँको इन्टिमेट हुन्छ नि कहिलेकाहीँ, त्यो इन्टिमेट किन हुन्छ? त्यो लुगाभित्र तपाईँको स्टोरी छ। कुनै ठाउँ तपाईँ संसारमा धेरै ठाउँ घुम्नुभयो होला, कुनै ठाउँ युनिक हुन्छ नि।
एकदम एकदम। ओहो, यसो यहाँलाई मैले रोकेँ।
त्यो हामीले चाहिँ
अस्ति मात्रै हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनायौँ, त्यसमा चाहिँ अब एउटा पहिरनको कुरा पनि उठ्यो नि। एउटा महिलाले साडी र चोलोमा सजिँदाखेरि चाहिँ मौलिकता त्यो भन्नु न, त्यसले एउटा प्रतिनिधित्व गर्यो नि त, एउटा स्टोरी त छ नि त।
हो, हामीले हो त्यही चिजहरू हामीले बिर्स्यौँ क्या। र विदेशीहरू मलाई सोध्नुहुन्छ तपाईँले विदेशी के हेर्न आउँछ नेपाल भन्नु होला नि, पक्कै पनि नेपालको यो भौगोलिक विविधता त्यसमा छँदैछ, त्यो सँगै रहेको कल्चरल विविधता हो क्या। नेपालले सेल गर्न सक्ने अर्को प्रोडक्ट भनेको चाहिँ हाम्रो ट्रेडिसनालिटी हो।
उसले त नेपालमा फरक फरक जाति, फरक फरक भाषी, फरक फरक मान्छे रहन सहन देख्छ होइन?
त हो तपाईँको विदेशी आउँछ, तपाईँलाई चाहिँ एक दिन कुनै ठाउँमा चाहिँ विदेशी नेपाली ड्रेस लाएर घुमाइदिनुहोस्, त्यसले त्यो नेपाली ड्रेस किनेरै लिएर जान्छ। के आय आर्जन भएन त त्यसले?
हुन्छ एकदमै।
उसले कुनै दिन मैले पनि भेटेको छु कति विदेशीहरूलाई मैले टोपी पठाइदिन्छु अनि यहाँ काठमाडौँ लेखेको त्यो पठाइदिन्छु, त्यो खुकुरीको चाहिँ छाप पठाइदिन्छु, त्यो लाएर हिँडेको।
हजुर।
म लास्ट टाइम जर्मनी जाँदाखेरि मलाई 5-7 जना विदेशीहरू मैले भेटेँ, उसले पहिला मलाई भेट्नुभन्दा पहिला त्यो लाएर बजारमा हिँडेको, अनि सबै मान्छेले यस्तो गरेर हेर्थे। त्यो कारण के रहेछ? त्यसले के प्रवर्धन भएको छैन त? पक्कै पनि नेपाल प्रवर्धन भएको छैन।
भएको छैन, ऊ खुसी छ नेपालसँग।
त्यसले चाहिँ जुन खालको गर्व उसलाई महसुस गराएको छ नि, हामीले त कहिले पनि त्यो फिल गर्न सकेनौँ, हामीले कहिले पनि त्यो चिन्न सकेनौँ। हाम्रो युनिकनेस के हो त? हाम्रो युनिक चिज के हो त? हामीले युनिक प्रोडक्ट के हो त जुनलाई हामीले सेल गर्न सक्छौँ, विदेशी मार्केटमा त्यो भिजाउन सक्छौँ?
फरकपना
तर हामीले त्यता नगइकन चाहिँ हामीले पर्यटन गर्नु
हामीले खोज्ने काम, अध्ययन अनुसन्धान गर्ने नयाँ नयाँ गन्तव्यहरू कहाँ कहाँ छन्? जस्तो 3 तहको सरकार छ नि त, पर्यटन त प्रवर्धन गर्न सकिन्थ्यो नि त। आन्तरिकै कुरा गरौँ न त, एउटा नगरपालिकाभित्र त एउटा मेयर साहबले त्यहाँको स्थानीय बासिन्दाले होइन, त्यहाँका मठ मन्दिरको कुराहरू हुनसक्छ होइन, प्राचीन मठ मन्दिर, ऐतिहासिक मठ मन्दिरहरू पनि छन् नि त।
हो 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 हो।
त्यो कुराबाट पनि हामीले त आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्छौँ। खोल्साहरू, झरनाहरू गाउँ गाउँमा छन् नि त, खेर त्यत्तिकै गएका छन्। बगरहरू, बगरको माटोहरूबाट पनि हामीले त्यो गर्न सक्छौँ, ढुङ्गाबाट पनि हामीले आकर्षित गर्न सक्छौँ।
अहिले पछिल्लो क्रम तपाईँले हेर्नुभयो भने यो ट्रेन्डिङ भइराखेको छ, भाइरलको जमाना आएको छ।
हजुर।
अस्ति भर्खर यहाँ एउटा अम्ब्रेला स्ट्रिट बनाए, त्यसमा पनि आन्तरिक पर्यटनको यति धेरै चाप भयो, उनीहरूले अम्ब्रेलै झिकेर फाल्नु पर्ने यही सङ्कटा मन्दिरको त्यहाँनिर।
दरबार मार्गको होइन? औ सँग।
मैरुङको त्यो डाँडो जहाँ चाहिँ एउटा एउटा छोटो समयमै प्रवर्धन हो।
चन्द्रगिरी पनि त प्रचारमा आयो खोइ त, तर पछिल्लो समय त को गएको छ चन्द्र?
अब अझै पछिल्लो चरण हेर्नु भने झापामा एउटा रोड बनेको रहेछ, मैले हिजोतिर हेर्दै थिएँ इन्टरनेटमा होइन, त्यो रोडमा चाहिँ टिकटक रोड भनेर अब अहिले ठाउँै टिकटक रोड छ त्यो है।
हो हो हो, हिजो हामीले समाचारै बजाएका थियौँ। एकदमै
अब यो भनेको चाहिँ कस्तो भने मान्छेहरूलाई यो के नपाउँदाखेरि हराउने, त त्यसको कारण के हुन्छ?
वात्तै आउने, भाइरल हुने, फेरि हराउने।
त्यसलाई स्थायित्व दिन के गर्नुपर्छ? त्यसलाई स्थायित्व दिन त पूर्वाधारको कुरा हुन्छ। हेर्नुहोस्, राज्यले त्यो ठाउँमा कस्तो खालको पूर्वाधार बनायो र व्यवसायीहरूलाई त्यो ठाउँमा त्यो व्यवसाय गर्न कति आकर्षण गर्यो। अहिले पछिल्लो क्रम हेर्नुहुन्छ भने त्यो यो गुँड, चराको गुँड जस्तो यो बनाउने ट्रेनहरू धेरै ठाउँमा देखिन्छ। तर यो त भियतनामतिरको प्रोडक्ट हो नि त, हामीले त हाम्रो प्रोडक्ट त होइन। जति पनि यो पिङ स्विङहरू, पिङ त नेपाली प्राचीन पिङ त नेपालमा त पहिलादेखि नै थियो नि, त्यही खालको चाहिँ प्रवर्धन गर्न सकेको भए अझ राम्रो हुन्थ्यो नि। अरू बाहिरको जस्तो ल्याउनु पर्ने थिएन, त्यहाँ पो समुद्रको किनारमा बिचमा पिङको अर्को युनिकनेस छ। तर त्यसलाई मलाई लाग्दैन यो हाम्रो माटो सुहाउँदो गरिराखेका छौँ हामीले।
ट्रेनिङ त गर्न सक्छौँ, 2-4 दिनलाई भाइरल गर्न सक्छौँ, तर त्यसको दिगोपन, त्यसको व्यवस्थापन
भनेपछि यो पर्यटकीय गतिविधिमा परिवर्तन, परिमार्जन गर्न जरुरी छ।
जरुरी छ जस्तो लाग्दछ मलाई चाहिँ। किन भन्दा नत्र भने यसको बहुआयामिक पक्ष आउँदैन।
त्यसो गर्यो भने नेपालको पहिचान, अस्तित्व रहन सक्छ।
पक्कै पनि त्यही नै हो। किन भन्दा हामी दार्जिलिङ जान्छौँ भने त्यहाँको फरक के हो, हामी भुटान जान्छौँ भने त्यहाँको फरक के हो, हामी युरोप जान्छौँ भने युरोपको फरक के हो, होइन? त्यही आम्स्टर्डम हो, त्यही आम्स्टर्डम जाँदाखेरि हो त्यहाँ गाँजा, केही गाँजा खाने उद्देश्यले पनि जान्छन् मान्छे जान त, एउटा उद्देश्य त गाँजा कसरी खान्छन्, के गर्दा रहेछन् भन्ने पनि त नखाने पनि त जान्छन् नि त्यहाँ।
नेपाल आउँदाखेरि फरक के दिने, होइन?
पर्यटन गतिविधि गर्नका लागि कुनै चिजहरू हामीले युनिक चिजहरू दिन सक्नुपर्दछ। हाम्रा फेस्टिभलहरू छन् नि, जस्तै तपाईँ अब भोलि नै शिवरात्रि छ, शिवरात्रिमा एउटा संस्कारको विकास थियो, त्यसलाई चाहिँ दुरुपयोग गरिरहेका छौँ क्या हामीले।
हजुर।
गाँजा खाने भनेर छरपष्ट गाँजा खाने त्यसो त होइन, त्यसको पनि एउटा नियामक चिजहरू बनाउनु पर्यो। राज्यले त्यसलाई टाइटली कार्यान्वयन गर्नु पर्यो, व्यवसायीले पनि त्यसलाई त्यो भूमिका निर्वाह गर्नु पर्यो। त्यसो हुँदाखेरि पर्यटन प्रवर्धन आफैमा हेर्नुहोस्, हरेक चिजमा पर्यटन जोड्न सकिन्छ क्या। नेपालले हामीले गर्ने गतिविधिहरू हरेक चिजमा ट्रेकिङ त अहिले मृतप्राय छ, यो पछिल्लो एक वर्ष यता कोरोना यता त मृतप्राय नै छ।
ट्रेकिङको अवस्था के छ?
यसमा राज्यले नै गैर जिम्मेवारीपूर्ण काम गर्नाले नेपालको ट्रेकिङ व्यवसाय अझै मलाई लाग्दैन यो
दरापमा परेको अवस्था हो ट्रेकिङ व्यवसाय?
2021 पनि चाहिँ तपाईँको ट्रेकिङ व्यवसायको लागि त्यति सहज देख्दिनँ मैले त।
यो ट्रेकिङ अलिकति जोखिम, असुरक्षित छ भन्ने पनि थियो नि, के छ?
त्यसमा पूर्वाधारको कमी छ, पूर्वाधारको कमी छ। अर्को तपाईँले अघि नै पृष्ठभूमिमा जोड्नुभयो, जब हामी इन्डिभिजुअल गेस्टहरूको लागि इन्डिभिजुअल छोडिदिन्छौँ, त्यसको भौगोलिक विविधता विदेशीहरूले थाहा नपाउँदाखेरि विदेशीहरू हराउने, मिसिङ हुने यो खालको गतिविधि देखिन्छ। कति विदेशीहरू वर्षौँ हराइराखे, गाउँमै गएर बसिराखे, हलो जोतेर बसिराखेका छन्, तिनीहरूको पनि रेकर्ड छैन। त्यो किन हुन्छ भन्नु होला नि, राज्यले एउटा नेपालभित्र छिर्यो, अब बाहिर गयो कि गएन त्यो पनि चेक गरेको छैन। अनि अब यदि त्यो हो व्यवसायीसँग जोडिन्थ्यो भने त उसले निश्चित समयमा त्यो ठाउँमा फर्किने, त्यसपछि त्यो के गतिविधि गरिरहेको छ त्यो कम्तीमा एजेन्सीसँग त त्यो अपडेट भइरहेको थियो नि त।
व्यवहारिक अवस्था देखियो के?
तर त्यसो नहुनाले धेरै हराउने गरेको छ, केही मान्छेहरू हराउने त्यो जुन गलत म्यासेज संसारभरि प्रसारण छ।
अब यो कोरोनाले थला परेको पर्यटन क्षेत्रलाई उकास्नको लागि भनौँ न, यसलाई जीवित राख्नको लागि कति पर्यटक आवश्यक छ हामीलाई?
अब हामीले त्यही पछिल्लो तथ्याङ्क हेर्ने हो भने 2018-19 को तथ्याङ्क हेर्ने हो भने करिब करिब हामी 10 लाखको एउटा माइलेजमा विदेशी पर्यटनहरू भित्राउँथ्यो। अफकोर्स त्यसमा चाहिँ त्यो डेटा कतिको एथेन्टिक छ भन्ने कुरा त्यो सेकेन्डरी पाटो हो। 10 लाख पर्यटन नेपालले राम्रैसँग धान्न सकेको स्थिति थियो। अब पछि 20 लाख पर्यटनको कुरा ल्यायौँ, जुन कुराहरू पूर्वाधार पनि थिएन, मलाई लाग्दैन थियो त्यो आउने पनि थिएन, आएको भए पनि त्यो धान्न सक्ने अवस्था थिएन।
अब फेरि खुलाउनु पर्छ पर्दैन त्यो रोकिएको? यो भिजिट 2020 थियो नि, अब 21 त्यसरी खुलाउन मिल्छ।
नयाँ प्रोडक्ट नल्याइकन त कसरी यो खुलाएर के अर्थ राख्छ र? यो गर्नु त गर्छन्। हेर्नुहोस्, नयाँ मन्त्री आएपछि यो भ्रमण वर्ष तोक्ने, अनि त्यसमा चाहिँ त्यसका नाममा केही बजेटहरू सदुपयोग या दुरुपयोग गर्ने यो प्रवृत्ति त के देखिन्छ नै। तर त्यसले त्यो माइलस्टोन गेन गर्न सक्छ कि सक्दैन भन्ने कुरा हामीले के के गऱ्यौँ र हामीले यो चिज हिजो हामीसँग यो चिज थियो, अहिले हामीसँग यो चिज छ, हिजो तपाईँले नदेख्नु भएको चिज अहिले हामीले देखाउँदैछौँ है भनेर सेल गर्ने चिज के छ त हामीसँग? हामीले त्यो नबनाइकन उनीहरू आउनु त्यही पुरानै रूप हेर्नका लागि त के आउनु जरुरी छ? संसारमा त धेरै देशहरू छन् नि त, ट्राभल गर्नुपर्ने अनिवार्य भएका देशहरू, नेपालै फर्की फर्की आउनुपर्ने कारण त केही पनि छैन। त्यो नयाँ चिजहरू हिजो यो थियो, हामीले आज यो बनायौँ, तपाईँहरू हिजो यो हेर्नु भएको थियो, यो हेर्न पाउनु भएको थिएन, आउनुहोस् अहिले भन्ने खालको चाहिँ वातावरण नबनाइकन त
आकर्षण गर्नको लागि त्यस्ता कुनै हतियार छैन हामीसँग, नयाँपन।
हो नयाँ प्रोडक्ट नभइकन त गर्न सकिन्न। तर फेरि यो राइट टाइम पनि हो। एक फेर साँच्चीकै पर्यटनलाई रिभिजन गर्ने, अब हाम्रो पर्यटन कुन गतिमा लाने र कुन दिशातिर लाने भनेर यो शून्यताको समयमा हरेक चिजहरू शून्यताबाट सुरु हुन्छ नि त। यो अहिले ठ्याक्कै शून्यता छ नि त। यसको चाहिँ त्यो नीति निर्माण बनाउने, हामीले चाहिँ त्यो खालको चाहिँ एउटा गहिराईको अध्ययन गर्ने, राज्य पनि त्यो प्रति तत्पर हुने होइन, व्यवसायीले पनि अब यो चाहिँ गर्नु पर्यो है भन्ने एक खालको यो पहिल्याउन सक्दाखेरि चाहिँ नेपालको पर्यटनले फेरि स्वाट्टै फड्को मार्ने सक्ने एउटा सम्भावना।
गम्भीर भयो भने दबाब दियो भने फड्को मार्न सक्छ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो आफ्नो अलिकति केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम विशेष संवादमा हामीले काठमाडौं इको होटल सञ्चालक, उहाँ ट्रेकिङ पनि गर्नुहुन्छ र विशेषतः उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ सहदेव धमला, उहाँसँग हामीले विशेष नेपालमा पर्यटन क्षेत्रको अवस्था, समग्रमा ठमेलको अवस्था के कस्तो छ भनेर कुराकानी गरौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।